हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ यतिखेर तपाईँको माझमा। यतिखेर आज फरक ठाउँ फरक परिवेशबाट यो सुन्दर दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यतिखेर रहेको छु म गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिकामा रहेको छु। यो तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम सुन्दर मौसमको बिचमा यतिखेर म तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। भीमसेन थापा गाउँपालिका नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाको नामबाट नामाकरण गरिएको रहेछ। एकदमै मलाई मन पर्यो उहाँको जन्म भएको यो गाउँपालिकामा भएको भएर यही ठाउँको नाम पनि उहाँकै नामबाट राखिएको रहेछ। तपाईँहरूलाई यतिखेर यो दृश्य देखाइरहेको छु। यो मध्य पहाडी लोकमार्गको प्रस्तावित बाटो हो। यतिखेर यो तल दृश्यमा देखिएको नदी हो, बुढी गण्डकी नदी। यतिखेर आरुघाट गाउँपालिकातर्फ अगाडि बढिरहेको छु। यो बाटो हुँदै अगाडि बढिरहेका छौँ। पारिपट्टि यो धादिङ जिल्ला हो, सल्यानटार पर्छ पारिपट्टि धादिङ जिल्ला र वारी यतिखेर भीमसेन थापा गाउँपालिकामै छु र एकैछिनपछि आरुघाट गाउँपालिका पुग्नेछु। हामी यतिखेर बुढी गण्डकी नदीको तिरैतिर यसरी अघि बढिरहेका छौँ। एकदमै राम्रो दृश्य, राम्रो बाटो, हराभरा मौसम, घमाइलो मौसमको बिचमा यतिखेर अगाडि बढिरहेको छु। देख्न सक्छौँ बुढी गण्डकी नदी छेउमा बगिरहेको छ। त्यसो त यो ठाउँ बुढी गण्डकी नदी जलविद्युत आयोजना निर्माणको लागि यो ठाउँ डुबान क्षेत्र परिसकेको छ र स्थानीयहरूले यहाँ सबैजनाले मुआब्जा पनि प्राप्त गरिसक्नु भएको छ। तथापि यो ठाउँमा कुनै पनि परियोजना सञ्चालन सुरु भइसकेको छैन, कुनै पनि कार्य भने सुरु भइसकेको छैन। आशा गरौँ आगामी दिनमा पक्कै सुरु हुनेछ। पहाडी बाटो हल्का घुम्ती मोडहरू छिचोल्दै आरुघाट गाउँपालिकातर्फ अगाडि बढिरहेको छु। बाटो एकदम राम्रो छ, सुन्दर छ, पिच बाटो छ एकदम। यो चाहिँ तपाईँहरू आबु खैरेनीबाट गोर्खा र गोर्खाबाट करिब 2 देखि 2.5 घन्टाको यात्रापछि हामी यो ठाउँमा आइपुग्दछौँ। यता भाइहरू साइकल चलाउँदै यतिखेर अगाडि बढिरहेको छु राम्रो बाटोको बिचमा। र यतिखेर गेट आएको छ आरुघाट गाउँपालिका प्रवेश गेट र यहाँबाट भीमसेन थापा गाउँपालिका सकिएको छ र यो पुल कटिसके पश्चात आरुघाट गाउँपालिकाको सीमा आरम्भ हुने गर्दछ र आरुघाटको केही बजारको छोटो बजारको अंश तपाईँहरूलाई देखाउनेछु। एउटा सानो नदी छ र बुढी गण्डकीको तिरैमा रहेको हो आरुघाट बजार चाहिँ। पारिपट्टि धादिङ जिल्ला हो र वारी गोर्खा जिल्ला नै पर्दछ। यो आरुघाटको बजारको छेउबाट हामी प्रवेश गरेका छौँ। सानो बजार यतिखेर रहेको छ। म अन्य बजारको क्षेत्र चाहिँ पछि पनि तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। यसरी हामी अगाडि बढिरहेका छौँ। यो क्षेत्र पुरै डुबान क्षेत्र भइसकेको र यहाँका स्थानीयहरूले सबैले मुआब्जा पाइसक्नु भएको छ। र यसरी नदी देखिएको छ, बुढी गण्डकी नदी। बुढी गण्डकी नदी छेउमै छ र यहाँका स्थानीयहरूले पनि मुआब्जा पश्चात चाहिँ सबैजनाले आफ्नो बसाइको लागि स्थान छनौट गरिसक्नु भएको छ र यहाँबाट जानु परेको खण्डमा पक्कै पनि उहाँहरूले व्यवस्थापन पनि गरिसक्नु भएको छ। यो बजार क्षेत्र हो, बजारको केही छोटो अंश हो। यहाँबाट गाडी लाग्ने गर्छ, गोर्खातिर जानको लागि पनि गाडी हामी लाग्ने गर्छ र त्यसपछि हामी फेरि फर्केका छौँ। आरुघाट गाउँपालिका सकेर फेरि भीमसेन थापा गाउँपालिकातर्फै तपाईँहरूलाई यो बाटो देखाउनेछौँ। यतिखेर भीमसेन थापा गाउँपालिकामा आइसकेका छौँ। फेरि पनि सोही बाटो अन्तर्गत रहेरै तपाईँहरूलाई यो बाटोको फेरि छेउछाउका दृश्यहरू पनि देखाउनेछौँ। बाटो एकदम राम्रो छ, पिच छ बाटो चाहिँ, तर यो क्षेत्र चाहिँ अब डुबान भइसकेको हो, डुबानको क्षेत्र हो, जसले कारणले गर्दा स्थानीयहरूले सबैजनाले मुआब्जा पाइसक्नु भएको छ।
आशा गरौँ छिटै नै जलविद्युत परियोजना पनि सुचारू हुने छ, त्यसको कामहरू अगाडि बढ्नेछ। किनभने नेपालको धेरै नै बजेट यहाँनिर प्रयोग भइसकेको छ। स्थानीयहरूले सबै जमिनहरूको मुआब्जा पाइसकेको खण्डमा, बजेट प्रयोग भइसकेको खण्डमा त्यसलाई सदुपयोग गरेर उत्पादन गर्नको लागि चाहिँ एकदमै जरुरी छ। यो एकदमै तत्काल आवश्यकता पनि छ, किनभने उत्पादनमुखी भएको खण्डमा चाहिँ नेपालले धेरै मनग्गे आम्दानी पनि गर्न सक्छ। हेरौँ, बुढी गण्डकी नदीको तिर हो यो। यसरी बाटो हुँदै अगाडि बढिरहेका छौँ। बाटो एकदम राम्रो छ, सुन्दर मौसम छ, घमाइलो मौसम छ। यो गोर्खा जिल्ला हो यो बाटो चाहिँ, अहिले बाटोमा हामी हिँडिरहेका छौँ, गोर्खा जिल्ला नै पर्दछ। र यो पारिपट्टि देखिएको बुढी गण्डकी पारी चाहिँ धादिङ जिल्ला हो। बुढी गण्डकी नदीकै छेउमा रहेर यसरी भिडियो निर्माण गरिरहेका छौँ। काठमाडौँ जाने बाटोमा बेनीघाट बजारमा चाहिँ यो बुढी गण्डकी नदीको सङ्गम स्थल रहन्छ। त्रिशुलीसँग बेनीघाटमा सङ्गम स्थल रहेर अगाडि बढेको देख्न हामी पाउँछौँ। र बाटोमा यसरी अगाडि बढेका छौँ। भीमसेन थापा गाउँपालिकामा छौँ हामी यतिखेर। आरुघाट बजारको केही छोटो अंश देखायौँ, यसको अन्य भिडियोहरू पार्ट पनि तपाईँहरूलाई लिएर आउँछु। पुरै आरुघाटको बजारको दृश्य देख्न सक्छौँ हामी। आरुघाट विशेष गरी एउटा नाका हो, हिमाली क्षेत्रसँग जोड्ने नाका आरुघाटलाई मानिन्छ। त्यसै गरी यहाँ केही समथर भूभाग पनि देख्न सक्छौँ। भीमसेन थापा गाउँपालिकामै रहेको यो एकदमै राम्रो मकैबारी देख्न सक्छौँ। निकै राम्रो कलकलाउँदो मकै छ, एकदम राम्रो मकैबारीको बिचमा रहेका छौँ। यस्तै यस्तै भिडियो सँगै रहन हामीलाई निरन्तर साथ सपोर्ट दिनुहोला। हामी नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याएर तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ।